हाई, हेलो, नमस्कार एभ्रिवान। के कस्तो हुनुहुन्छ? धरन बोहरा, सन्चै हो हजुर? एकदम सन्चै। स्कार पौडेल, के साह्रो राम्रै भएको भन्नुभएको छ। छैन, धेरै राम्रै भएको। अनिता विश्वकर्मा, किन नबोल्नु भएको भन्नुहुन्छ। बोलिरहेको छु, आवाज अलिकति बसेको छ कि। नवीन राम कोहली, हाई हेलो रविनाजी। Sangita Pariyar, hello, I love you, I love you too Sangita. Maya Paudel, cute मेरो दी लेख्नु भएको छ, thank you sister. Anita Vishwakarma, के छ खबर लेख्नुभएको छ, एकदम ठिक छु। जिग्री विष्ट, अस्ति मैले सेयर गरेको थिएँ हजुर, कुरा गरेँ होइन, मैले जतिजनाले सेयर गर्नुभएको छ उहाँहरूको त मैले एक्सेप्ट गरिरहेको छु त। जति जतिजनाले सेयर गरिरहनु भएको छ अनि के अरे होइन, धेरै दिनसम्म म हस्पिटलमा थिएँ होइन, अहिले पनि मेरो आवाज साह्रै त्यो फिका फिका जस्तो लागि आइरहेछ होइन, धेरै भयो। हामीलाई कहिले रिप्लाई दिनु सन्जु लोहानी, हामीलाई कहिले रिप्लाई दिनु न, दिइरहेको छु रिप्लाई मैले सबैको। विशेषले आज म लाइभ आउनुको कारण चाहिँ होइन, मेरो फेरि पनि तिज सङ आउँदैछ। हुन त अब तिज पनि आइसक्यो, कति अब 5-6 दिन, सायद 5-6 दिन बाँकी होला, 5-6 दिनभन्दा पनि त्यस्तै छ। अब यहाँको इन्डियाको 5 तारिकको चाहिँ तिज छ होइन। र हाम्रो मिसन गिरी, हाई जाजरकोटी, हाम्रो चाहिँ तिजको सङ आउँदैछ भोलि होइन। Please like, comment and share, subscribe गरेर साथ दिनु होला। So please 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 भन्न चाहन्छु होइन सबैजनाहरूलाई। मेरो चाहिँ यो तिजको फर्स्ट सङ रहनेछ। हाम्रो मम्मीको के अरे यसु थापा, हाम्रो मम्मीको चाहिँ सङ रहेको छ। यसमा हामीले चाहिँ कभर सङ बनाएको छौँ होइन। यो के अरे यो बरिलै माइतीको आँगन भन्ने सङ रहेको छ होइन। सबिन चन्द्र, सङ्गीता परियार, हजुरको पीडा सुन्दा मेरो आँखाबाट आँसु झरेको थियो, तर आज यो मुखान I am happy. होइन, तपाईँहरूकै then हो, तपाईँहरूकै कारणले आज यहाँसम्म आइपुगेको छु। आज रबिना बादीको भन्ने कुरा पनि आज एकदमै हजुरहरूको कारणले हो। सो प्लिज मेरो सङलाई चाहिँ इग्नोर नगरिदिनु होला। एकदम मेहनत गरेर होइन, एकदम मेहनत गरेर बनाएको छ त्यो सङ हिजोदेखि। सबिन चन्द्रले किन रबिनाजी नाम बोलेर किन बिर्सिनु भयो हजुर? होइन, बिर्सेको छैन, कसैलाई पनि बिर्सेको छैन, बरु हजुरहरूले मलाई बिर्सेको जस्तो लाग्यो कि। आज हाँस्ने दिन हो रे के, सबै पीडा व्यथाहरू मनमा लुकाएर आज हाँस्ने दिन हो रे के, त्यही भएर म हाँसिरहेको छु। एकदमै के लाइभहरू पनि एकदम कम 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 भइरहेको के अवस्था।
अनिता विश्वकर्मा, हाई, हेलो। आज चाहिँ म विशेष विशेष काम, ओए आऊ भनेको छ हौ, जिन्दगीमा हाँस्ने कुरा त त्यति ठुलो लाग्दैन त आजभोलि। धेरै हाँस्यो भनेपछि रुन्छ अरे कि, मेरोमा त्यही हुन्छ। म बिहान पख धेरै हाँसेँ भनेपछि साँझ पख रोइ नै हाल्छु के। आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? प्रमोद तामाङ नक्कली खुसी हुनुहुन्छ नि आज, होइन? ठिक छु। दीपक प्रसाद गुरु रविनाजी कवल प्लिज। आज बसेको छ त श्रीमानसँग झगडा। धर्म बोहरा, सो ब्युटिफुल, कति राम्री छौ, स्वर्गकी परी जस्तो छौ, कति राम्रो हाँसो, सो क्युट लेख्नुभएको छ। Thank you so much. जतिजनाले पनि हेर्दै हुनुहुन्छ thank you so much भन्न चाहन्छु। कुन ठाउँदेखि हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, प्लिज लाइभमा जोइन हुनुहोला होइन, आउनुहोस्। अब यो दुःखको समय छ, सबै देशतिर सबैवासीतिर दुःखको टाइम छ। दुःखको कस्तो फोन आयो कि बिचैमा होइन। दुःखको टाइम छ, दुःखको समय छ। सबैजनाले अब के भन्छ, हरेक ठाउँबाट सहयोगहरू सबैजना जति पनि हुनुहुन्छ उहाँहरूले दुखी पीडितहरूलाई हेल्प गरिरहनु भएको छ। धेरै घरबारविहीनलाई नेपालमा त झनै विपद परेको छ, बाढी पहिरो सँगसँगै कोरोनाको डर सँगसँगै। अब घर बाहिर निस्क्यो भनेपछि कोरोना लाग्ने डर, घरभित्र बस्यो भनेपछि पानी परेर होइन बाढी आउला कि भन्ने डर होइन। एकदम दुःखमा छ, विपदमा छ हाम्रो अहिलेको समय। एकदम एकजुट भएर अगाडि बढ्नुपर्ने टाइम आएको छ। र साथै हाम्रो नेपाललाई त अहिले विपत्ति नै परेको छ भनौँ। अब साथै अब कोरोनाको टाइम त्यस्तै चलिरहेको छ, पानी पर्ने, अब बाढी पहिरो आउने, घरबार अब विहीन हुने त्यो सँगसँगै छ। त्यसमाथि फेरि इन्डियाले नेपालको जमिनमाथि हस्तक्षेप गरिरहेको छ, त्यो उसैमा छ। अब धेरै बिरामीहरू यताउति सबैजनाहरू बढिरहनु भएको छ, त्यो त्यसैमा छ। तर आज चाहिँ म विशेषले आउनुपर्ने कारण चाहिँ त्यस्तो केही पनि थिएन, बट अहिले जुन सामाजिक सञ्जालमा यो तातिँदै गरिरहेको छ, जुन सामाजिक सञ्जालमा ज्वाला दिदीको र हेम थापा दाईको होइन, म ज्वाला दिदीलाई त चिन्छु, राम्रोसँग चिन्छु, अनि हेम थापा दाईलाई म चिन्दैन, तर मैले उहाँहरूको के अरे त्यो फेसबुकमा एकहोरो त्यो भिडन्त देख्दाखेरि चाहिँ आज केही बोल्न मन लाग्यो होइन। तर त्यसरी हो एकदमै। कृष्ण थापा दाजु नमस्कार, अलि बढी ख्याल गर है, के गर्ने, सबै मिलेर जाने वातावरण बनाउन पर्यो एकदमै होइन। म इन्डियामा नै छु, म इन्डियामा बसेर पनि म इन्डियाको विरुद्ध बोल्छु। धेरैले भन्नुहुन्छ इन्डियामा बसेर पनि इन्डियाको विरुद्धमा यो केटी बोल्छ भनेर भन्नुहुन्छ, बट म कुनै पनि माइन्ड नै लिँदैन होइन। अब म नेपालको चेली हो, नेपालको छोरी हो, आफ्नो देशमा जुनसुकै ठाउँमा भए पनि होइन, आफ्नो देशको बारेमा अलिकति पनि कसैले केही भनिदियो भनेपछि कस्तो चित्त दुख्छ क्या आफैलाई पनि, किन भनेको होला, किन गरेको होला भन्ने भन्ने कुराहरू नेटवर्क नै गइरहेछ भने कस्तो फोन आएर के, अनि त्यस्तो चाहिँ भइरहेछ होइन। अब त्यो फेसबुकको कुराहरू गर्नुपर्दा चाहिँ यो विभिन्न चेलीहरूको फेसबुकलाई फेक बनाएर होइन, फेक फेसबुक बनाएर त्यसमा विभिन्न ठाउँबाट यस्तो हुन्छ नि एउटा के एकदमै चरित्र हत्या गर्ने टाइपको कुराहरू, त्यस्तो चाहिँ कसैले नगरिदिएको भए भन्ने जस्तो लाग्छ क्या आजभोलि आफूलाई चाहिँ।
बेल्ट देना कोही। कस्तो कल आइरहेछ कि नगरिदिएको भए चाहिँ एकैछिन कसैले पनि कल नगरिदिनु होला। एकदमै जान्ने कुरा हो, बुझ्ने कुरा हो। धेरैजनाहरू मोटिभेट गरेर यताउति आउँदैन होइन। सबैले सेयर गरिदिनुहोस् भिडियो। यो हेम थापा दाजुसम्म मेरो भिडियो चाहिँ पुगोस्। मैले उहाँलाई रिक्वेस्ट पनि पठाएको थिएँ होइन, एउटा त्यसमा रिक्वेस्ट एक्सेप्ट गर्नुभयो। मैले ज्वाला दिदीको बारेमा किन त्यस्तो बोल्नुभएको, किन त्यस्तो कुराकानी गर्नुभएको भनेर मैले कुराकानी त्यसरी उठाउँदाखेरि चाहिँ के अरे मलाई ब्लक हान्नुभयो के। अनि हेम थापा दाई के अरे जथाभावी बोलेर होइन, हेम थापा दाईलाई दाईसम्म चाहिँ यो भिडियो चाहिँ पुगोस् होइन। म अझै पनि उहाँलाई दाई भनेर सम्बोधन गर्दैछु होइन, म दाई भनिरहेको छु, दाई भनेर सम्बोधन गर्दैछु होइन। ज्वाला दिदी होइन, हेम थापा दाईले पनि अब पैसा अरूको खाएर होस् अथवा नखाएर होस्, आफ्नो पैसा लगाएर होस् अथवा नलगाएर होस्, तर ज्वाला दिदीले चाहिँ हरेक नेपाली नेपाली के दारू पी नारा इंडिया में शादी देखो, हट साला इन्डियन, ठिक है। त्यस पछाडि अब हेम थापा के अरे ज्वाला दिदी भनेको एउटा यस्तो नेपालको नागरिक हो जो आफ्नो देशमा नबसेर बाहिर देशमा बसेर पनि होइन, बाहिर देशमा बसेर पनि नेपालको विकृति अनि त्यस पछाडि गएर सामाजिक जुन उल्लङ्घन भइरहेको छ त्यो, अनि त्यस पछाडि गएर विभिन्न गरिब दुखीहरूको होइन, एउटा हुन्छ नि गरिब दुखीहरूको पीडामा मल्लम लगाउने एउटा आफ्नो देशमा नभएर पनि बाहिर देशमा बसेर सबैलाई सहयोग गर्दै आउनुभएको र साथै साथै यो हुन्छ नि कुरीति विपरीत यो दिशातिर लागिरहेका अनि त्यस पछाडि गएर विभिन्न ढङ्गले बोल्ने समाजका यी किडाहरूलाई, समाजका यिनी गन्दा नालीको यो नराम्रो नालीका किडाहरूलाई चाहिँ पाखा लगाउने, यो दुधबाट झिङ्गा उछिट्या जस्तो गरेर उछिट्याउने काम हो ज्वाला दिदीको। उहाँले अरूको देशमा बसेर पनि आफ्नो देशप्रति जुन सम्मान, जुन एउटा नागरिकले गर्नुपर्ने कर्तव्य उहाँले निर्वाह गर्नुभएको छ। नारी आवाजले अब विद्रोह गर्नेवाला छन् अरू, एकदमै सबै मिलेर हामीले आवाज उठाउनुपर्छ आफ्नो देशको बारेमा, आफ्नो जनताहरूको बारेमा त सबैले अब आवाज त उठाउनु पर्यो नि सबैजनाहरूले। तर ज्वाला दिदीको बारेमा चाहिँ अब हुन्छ नि दोहोरो भिडन्त भइरहेको छ के। अब कसैले अब पत्रकार किन्यो, यो गर्यो, अब के गर्यो कसो गर्यो त्यो थाहा छैन। अब उनीहरू आफ्नो ठाउँमा छ, उनी दुईटाको कुराहरू हो। तर युट्युबरहरूले चाहिँ एकदमै दुइटैको नराम्रो नराम्रो बनाएर एकदम चरित्र हत्या गरे जस्तो लागिरहेछ है। मेरो बुझाइमा चाहिँ यो भिडियो सबैजनाले सेयर गरिदिनुहोस् प्लिज होइन। यो भिडियो चाहिँ हेम थापासम्म पुगोस्। ऊ दाइले मैले राम्रै क्वेसन सोद्धाखेरि ज्वाला दिदीलाई किन त्यस्तो भनेको, मैले एउटा भिडियो भेटाएँ होइन, मैले सेयर पनि गरेको छ। भत्तुई अरे रविको के अरे भत्तुई हो टोइलेट सोर्ने भनेर भनिरहनु भएको छ कि। उहाँको त औकात पनि छैन कि ज्वाला दिदीलाई त्यस्तो भन्ने होइन। ज्वाला दिदीको लागि म मान्छु, म सम्मान गर्छु ज्वाला दिदीलाई होइन, म मात्रै होइन सबैले मान्छ। तर म हेम थापा दाईलाई म मान्दैन, यस्तो गर्दैन भन्ने कुरा पनि होइन। हेम थापा दाईलाई पनि म सम्मान गर्छु, उहाँले पनि हेल्प गर्नुभएको छ। यसो यहाँसम्म कि उहाँले कति दुखी पीडितहरूलाई उहाँले पनि राहत दिनुभएको छ। तर आफ्नो आफ्नो हेल्प आफ्नो ठाउँमा छ। मैले यति हेल्प गरेँ, उति हेल्प गरेँ, मैले यस्तो हेल्प गरेँ भनेर होइन त्यो भन्नु जरुरी छैन के। त्यो हेल्प गरेको र नदेखेको बाहिरको मान्छेहरूले गर्छ। तपाईँले आफ्नो हेल्प देखाउनु, मैले यस्तो गरेँ भनेर भन्नु र अरूले ए यसले यस्तो गर्यो है भन्नुमा धेरै फरक हुन्छ। एकदमै रेजिन खड्का एकदमै फरक छ कि। मैले बुझ्न नि, मैले त्यही बुझ्नको लागि मैले के अरे हेम थापा दाईलाई पनि मैले म्यासेज पठाएको थिएँ। तर हेम थापा दाईले के मान्नुभयो खै होइन, सिधा त नि ज्वालाको के चम्चा होस् कि के भनेर उहाँले मलाई ब्लक हान्नुभयो के। बट अब त्यो के के हो के के हो होइन, अब त्यो त थाहा छैन।
त्यो त थाहा छैन अब के के हो, कस्तो कस्तो हो, त्यो चाहिँ थाहा भएन। बट सम्झना गुल्मेली हेलो दिदी नमस्ते लेख्नु भएको छ, नमस्कार। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कस्तो ठाउँदेखि हेर्दै हुनुहुन्छ? बट यति भन्न चाहन्छु कि ज्वाला दिदीको त्यो हेर्दाखेरि मलाई पनि जान्ने रहर भयो कि यो हेम थापा चाहिँ कस्तो खालको मान्छे रहेछ भनेर जान्न मन लाग्यो क्या मलाई त। सुभाष कुमार रिप्लाई गर्नु न लेख्नु भएको छ। ओके, मैले तपाईँहरूलाई सेयर गर्नुहोस् भन्नुको मतलब यो हो कि तपाईँहरू कतिजना मसँग कुरा गर्न चाहिरहनु भएको हुन्छ, कुरा गर्न खोजिरहनु भएको हुन्छ, फलोवर्स छ त्यसमा, तपाईँहरू पेन्डिङमा बस्नुहुन्छ। त्यही कारणले चाहिँ मैले तपाईँ सबैलाई भिडियो सेयर गर्नुहोस् अनि सेयर गरेको अप्सन मसँग आउँछ। जतिजनाले सेयर गर्नुहुन्छ सबैको अप्सन चाहिँ मसँग आउँछ। अनि त्यस पछाडि मैले एक्सेप्ट गर्छु सबैलाई। अब जबसम्म तपाईँहरूले सेयर गर्नुहुन्न तबसम्म अब तपाईँले हेलो हाई गरेर म्यासेज पठाउनुहुन्छ। अब जोसँग इम्पोर्टेन्ट कुराहरू हुन्छ, जोसँग अब कुरा गर्न खोजिरहनु भएको हुन्छ, इम्पोर्टेन्ट कुराहरू, केही कुरा जान्न खोजिरहनु भएको हुन्छ, बुझ्न खोजिरहनु भएको हुन्छ, मैले उहाँहरूलाई भेटाउन सक्दिनँ कि खोजेर पनि भेटाउन सक्दिनँ। त्यही कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ लाइभलाई सेयर गरिदिनुहोस्, सेयरको अप्सन मलाई देखाउँछ। त्यही भएर चाहिँ अब के अरे सेयर गर्नुहोस्, सेयरको अप्सन मलाई देखाउँछ। अनि के अरे त्यस पछाडि मैले सबैजनालाई एक्सेप्ट गर्छु भनेर भन्नुको कारण चाहिँ त्यो हो। रेजिन खड्का लेख्नुहुन्छ, यी दुवै समाजसेवीमा अहङ्कारले भरिपूर्ण छ। रबिना तिमीलाई नि बुझ्न सकेको छैन मैले त यार, म त इन्डियामा छु। ओके हैन। Subhash Kumar, are you singer? Yes. Subhash टिभीमा के हेरिरहेको छ लेख्नु भएको छ, केही पनि होइन। राकेश योगी, मैले त बहिनीलाई इनबक्स गरेको छु, खै मलाई एड गर्नु भएन। राकेश योगी, मैले एड गर्छु तर इनबक्समा धेरैजनाको म्यासेजहरू आइरहेको छ होइन। अब कुनको कसको एक्सेप्ट गर्ने कसको नगर्ने भन्ने हुन्छ। अब जो जतिलाई पनि मसँग कुरा गर्नु छ, जतिलाई पनि केही कुराहरूको जानकारी लिनु छ अथवा मोटिभेट हुनु छ भनेपछि म आफै यो ठाउँबाट गुज्रिरहेको छु होइन। कसैलाई केही सुझाव सल्लाह दिनु छ भनेपछि प्लिज लाइभलाई सेयर गर्नुहोस्। सेयर गर्नुभयो भनेपछि मलाई अप्सन आउँछ, यसले सेयर गर्यो भन्ने मलाई अप्सन आउँछ। अनि त्यस पछाडि मैले त्यसलाई चाहिँ मैले एक्सेप्ट गर्छु। है। तपाईहरुले सेयर गर्नुभयो भनेपछि यहाँ मलाई थाहा भइहाल्छ। है। सेयर गर्नुहोस् एकचोटि, सबैजनाले सेयर गरिदिनुहोस् जस जसलाई कुराहरू गर्नु छ। गगन बुढा छेत्री, आजभोलि त लास्टै दुब्लो भएछौ भन्नुभएको छ। म ठ्याक्कै प्लिज लाइभलाई सेयर गर्नुहोस् प्लिज है, लाइभलाई सेयर गर्नुहोस् सबैजना। अलिकति अलिकति बिरामी छु, धेरै बिरामी छैन बट अलिकति यति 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 बिरामी छु। यी रेजिन खड्का लेख्नुहुन्छ, यी दुवै पक्षलाई समाजसेवाबाट कमाएको नामको घमण्ड छ। समाजसेवा अलग ठाउँमा सम्मानपूर्वक हेरिन्छ, समाजसेवाको दुरुपयोग भइरहेको छ भनेर लेख्नुभएको छ। सुचित जङ थापा, ल गरिदिएँ मैले त है भन्नुभएको छ। तपाईँले यसरी भनेर हुँदैन, तपाईँले गरेको सेयर गरेको अप्सन चाहिँ मलाई आउँछ। सो प्लिज लाइभलाई सेयर गरिदिनुहोस्। केही यदि मलाई दिनुपर्ने सल्लाह सुझाव या प्रतिक्रिया छ भनेपछि तपाईँले त्यसलाई पनि दिन सक्नुहुन्छ है। सबैजनाले लाइभलाई सेयर गर्नुहोस् है। जतिजनाले पनि सेयर गर्नुहुन्छ मलाई त्यसको यहाँनिर मलाई इनबक्समा चाहिँ मलाई यहाँनिर मलाई नोटिफिकेसनमा चाहिँ सेयर यसले गरेको छ भनेर मलाई सेयर आउँछ हैन।
त्यो सब आयो भनेपछि अनि मैले चाहिँ तपाईहरुलाई चाहिँ मैले एक्सेप्ट गर्न पाउँछु के मैले। अब तपाईहरुले मलाई नि एक्सेप्ट गर्नु, मलाई नि एक्सेप्ट गर्नु, मलाई नि एक्सेप्ट गर्नु भन्नुहुन्छ। अब सबैजनालाई एक्सेप्ट गर्नलाई अब कसलाई गर्ने कसलाई नगर्ने, के गर्ने कस्तो गर्ने भन्ने हुँदैन के। त्यही भएर चाहिँ मैले हजुरहरूलाई के अरे एकचोटि तपाईहरुले लाइभ सेयर गरिदिनुहोस्। लाइभ सेयर गर्नुभयो भनेपछि तपाईहरुको नोटिफिकेसन मलाई आउँछ। नोटिफिकेसन आयो भनेपछि अब जस जसजनाले सेयर गर्नुभएको छ मैले उहाँहरूको तपाईहरुको सबैलाई मैले आफूले चाहिँ मैले तपाईलाई चाहिँ एड गर्न पाउँछु। सो प्लिज त्यसैले मैले भन्न खोजेको कि तपाईहरुले सेयर गर्नुहोस्, जति सक्नुहुन्छ सेयर गर्नुहोस्। र साथै मेरो भिडियो आउँदैछ भोलि पर्सि साँझ मेरो भिडियो आउँदैछ। एकदमै नङ त दामी छ है रविना सिसको होइन, thank you. मैले भन्न खोजेको चाहिँ तपाईहरुले भिडियोलाई सेयर गर्नुभयो भनेपछि चाहिँ तिमीसँग हरेक गुण छ, हरेक क्षमता छ, नेपालको होनहार चेलीमा पर्छौ, आफ्नो काममा ध्यान नदिएर सधैँ वाद विवादमा किन आउँछौ, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। मिलन कुमार, होइन दाजु म यही बिचमा पस्न खोजेको होइन, तर एकदम हुन्छ नि अब अलिकति के कस्तो अजिब जस्तो लाग्छ के, त्यही भएर चाहिँ मैले यहाँ मैले मेरो विचार राख्न त मिल्छ नि, फेरि विचार मिल्नै पर्छ भन्ने नि होइन, अन्यथा नसोच्नु होला कृपया। होइन, तपाईहरु सबैले आफ्नो विचार राख्न सक्नुहुन्छ, किन भनेपछि हामी न त कसैको गुलाम बस्यो न त कसैलाई गुलाम बस्ने त्यो छ। तपाईहरु जसलाई मनमा जे जे कुराहरू लाग्छ तपाईहरुले राख्न सक्नुहुन्छ यहाँमा। प्लिज नराम्रो नबोलिदिनु होला, तर आफ्नो मनमा लागेको कुराहरू चाहिँ हजुरहरू सबैजनाले राख्नु होला। जतिजनालाई कुराहरू राख्नु छ या कसैबाट काहीँ खबर पुर्याउनु छ भनेपछि प्लिज है। पिएम ढकाल, म लाइभ अफ गरिसके भनेपछि तपाईहरुको नोटिफिकेसन ओपन गर्छु। सबैजनाको लाइभलाई मैले जतिजनाले लाइभ सेयर गर्नुभएको छ मलाई नोटिफिकेसन आउँछ, अनि त्यस पछाडि मैले तपाई सबैजनालाई एक्सेप्ट गर्छु। जतिजनाले तपाईहरुले सेयर गर्नुभएको छ म सबैजनालाई एक्सेप्ट गर्छु। र साथै मैले बारम्बार पनि भनिरहेको छु, बारम्बार भनिरहेकी छु, मेरो तिजको सङ आउँदैछ बरिलै माइतीको आँगनी भन्ने, जसमा हामीले कभर सङ बनाएका छौँ। जसमा म मोडल अनि त्यस पछाडि हाम्रो नयाँ बहिनी हुनुहुन्छ प्रिया हुनुहुन्छ, उहाँ मोडलमा हुनुहुन्छ। त्यही भएर चाहिँ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आजसम्म माया गर्नुभएको छ, माया गरिदिनु होला भन्न चाहन्छु। र साथै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। कोरोनाको एकदमै डर छ। निस्मा मरासाइनी हो कि के हो दिदी लेख्नु भएको छ। हजुर रानु कुमार सोनी, हजुर मनको एकदम सफा मान्छे भन्नुभएको छ। हामी के हुन्छ भने मनको सफा मान्छे त हुन्छौँ, तर यही हुन्छ नि धेरै बोल्ने मान्छेलाई, आफ्नो मनमा कुरा नराख्ने मान्छेलाई, धेरै बोल्ने मान्छेलाई चाहिँ एकदम नराम्रो मान्छ कि। त्यही भएर चाहिँ अब मनमा कुरा आउँछ बोल्नै पर्छ, अब बोलिदिइहाल्छौँ, तर अब गाह्रो हुन्छ कि फेरि हामीहरूलाई नै, होइन? राई रबिन नभनौँ त्यस्तो दादा प्लिज। पिएम ढकाल दाजुले लेख्नुहुन्छ सफलताको कामना छ सिस लेख्नु भएको छ। पुनम ठगुना लेख्नु भएको छ हेलो कताबाट हो र लेख्नु भएको छ। म अहिले दिल्लीबाट हो, दिल्ली स्मार्ट सिटी, अहिले आफ्नै रुमबाट। जी I'm from Sikkim लेख्नु भएको छ, नाम आएन। विचार राख्न पाइयो तर ममा यही विचार छ अनि सोच छ कि हजुर जस्तो होनहार चेली सानो तिनो नराम्रो वातावरणको छेउछाउमा पनि नजाऊ अनि जान नपरोस् भन्नुभएको छ। एकदमै thank you. म चाहिँ अब सबैको म्यासेजहरू पढिदिन्छु, जति सक्नुहुन्छ, जतिजनाले मसँग कुरा गर्न चाहनुहुन्छ भनेपछि प्लिज सेयर गर्नुहोस्। सेयर गर्नुभयो भनेपछि मलाई चाहिँ तपाईँहरूको नोटिफिकेसन आउँछ र साथै फलो पनि गर्नुहोस्। फेसबुकमा फलो गर्नुभयो भनेपछि तपाईहरूले मेरो फेसबुकमा फलो गर्नुभयो भनेपछि त्यसको पनि नोटिफिकेसन मलाई आउँछ। प्लिज फलो पनि गर्नुहोस्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। यो सब्सक्राइब त हुँदैन, I'm sorry, लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस् है प्लिज। अलिअलि कमेडियन पनि बन्नु पऱ्यो क्या सेयर भनेर। आशा श्रेष्ठ, क्या ब्युटिफुल देखेको अरे के, thank you. हुन्छ, सबैजनालाई एक्सेप्ट गर्छु, एक्सेप्ट सबैजनालाई गर्छु। जतिजनाको नोटिफिकेसन मलाई देखाउँछ, मलाई जतिजनाको नोटिफिकेसन देखाउँछ मैले सबैको एक्सेप्ट गरिदिन्छु। प्रवीण विश्वकर्मा, हेलो हजुर नमस्कार, कतादेखि होला? म पनि साउदी सुन्दै र हेर्दैछु है, दिल्लीदेखि भन्नुभएको छ। के दिल्ली कुन ठाउँदेखि हुनुहुन्छ? लभ you sis लेख्नुभएको छ आशा श्रेष्ठले, love you too. Mina Hitang, wow cutie लेख्नुभएको छ, thank you. ओभर China, Delhi where, phone number, phone number please. म दिन सक्दैन होइन, sorry. Devi Gurung Sherpa, you are really good person बहिनी हजुर, keep it up from Bhutan लेख्नुभएको छ। ओ भुटानदेखि हेर्दै हुनुहुन्छ, thank you so much, love you. भुटानदेखि हेर्दै हुनुहुन्छ हामीलाई। सङ्गीता लिम्बू, सिम्पल एन्ड ब्युटिफुल लेख्नुभएको छ। मैले मेकअप पनि केही पनि गरेको छैन, इभन अहिलेसम्म मैले खाना पनि खाएको थिएन होइन। म अलिकति अलिकति टेन्सनमा थिएँ। आज सबैजनाहरूसँग म कुरा गर्छु होइन, कुरा गरेर उहाँहरूले तपाईँहरूले जब मलाई यति धेरै माया देखाउनुहुन्छ अनि अलिकति मनमा निराश भएको मन पनि कुनै आशामा पलाउँछ क्या मेरो। त्यही भएर चाहिँ आज म लाइभमा आउँछु भन्ने सोचेर म आज लाइभमा आएकी हुँ होइन। म कसैलाई केही भन्न, यदि मेरो कुराले कसैलाई चित्त दुख्यो, यदि कसैलाई केही हुन्छ भनेपछि म रियली म माफी माग्छु हजुरहरूसँग होइन। कसैलाई मेरो कुराबाट चित्त दुख्छ भनेपछि। Then Vishnu Dhital दाई पनि आउनुभयो। नमस्कार दाई, सन्चै हुनुहुन्छ? छुङदाको भुटिया, so beautiful looks dear, I am in London now, how are you लेख्नुभएको छ। I am also fine and you? हजुर के कस्तो हुनुहुन्छ? विष्णु धिताल दाईसँग पनि धेरै भयो कुरा नभएको। दाई कस्तो हुनुहुन्छ, कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ? अनि नानी बाबुहरू कस्तो छन्? बिक्की जोइन लेख्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते, मलेसियाबाट लेख्नुभएको छ। धेरै टाढा टाढाबाट सबै दाजुभाइहरूले हेरिरहनु भएको छ होइन। कहिलेकाहीँ आफ्नो नाम पब्लिकमा नआउँदा सेलिब्रिटीहरूलाई, सरी, सेलिब्रेटीहरूलाई आफ्नो नाम पब्लिकमा नआउँदा सेलिब्रेटीहरूलाई केही विवादित शब्द र विवादित विषयको उत्थान गर्नुपर्छ कि के हो है, जस्तै दुर्गेश थापा, दिपाश्री इत्यादि। होइन, त्यो अब त्यो उहाँहरूको आफ्नै ठाउँमा छ, कसैको चरित्र हत्या कसैलाई गर्न अधिकार छैन होइन। प्लिज त्यस्तो नगर्नु होला, त्यस्तो नभनिदिनु होला। जे पनि भन्नुभयो उहाँले आफ्नो हिसाबले भन्नुभयो, आफ्नो तरिकाले भन्नुभयो, हामीलाई उहाँ उसमा बोल्नुपर्ने कुनै अधिकार छैन। सुङदाको भुटिया, I am so fine, thank you, be careful dear, God bless you and thank you so much and same to you. एकदमै गर्मी बढिरहेको छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि विदेशबाट हेरिरहनु भएको छ। सो प्लिज आफ्नो केयर गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। काम गर्दा जाँदै हुनुहुन्छ भनेपछि प्लिज मास्क लगाउन नबिर्सिनु होला, आफ्नो ब्यागमा चाहिँ सेनिटाइजर राख्न नबिर्सिनु होला। सेनिटाइजर पनि बजारमा विभिन्न किसिमका अब मिलावटी सेनिटाइजरहरू आइरहेको छ। यहाँनिर सेनिटाइजर लगाएर हातमा फोकाहरू उठ्ने, जल्ने हुन्छ, त्यस्तो प्लिज सेनिटाइजर बाहिरबाट नकिन्नु होला, किनभने बाहिर धेरै ठाउँमा सेनिटाइजरहरू, मास्कहरू बाहिर रेडीमा रेडी लगाएर बेच्ने पनि भइरहेको छ। प्लिज त्यस्तोबाट बस्नु होला। सेनिटाइजरलाई सिर्फ हस्पिटलबाट किन्नु होला, हस्पिटलमा पाउँछ होइन, हस्पिटलबाट किन्नु होला तपाईँले सेनिटाइजर। अबे China, I need model for now लेख्नु भएको छ। होइन, प्लिज तपाईँ बिचमा कल आइरहेको छ, I'm so sorry, बिचमा कल आइरहेको छ। मैले तपाईँहरूको म्यासेजको रिप्लाई दिन्छु एकैछिनपछि, मैले तपाईँहरूको म्यासेजको रिप्लाई दिन्छु। हेलो कृष्ण महतो, हेलो सिस्टर, म दुबईबाट हेर्दैछु, तिम्रो लाइभ हेर्दैछु, गड ब्लेस you लेख्नुभएको छ, thank you. Lakshmi Sharma, hello how are you लेख्नुहुन्छ, thank you. यहाँनिर एउटा गलत म्यासेज आयो, I'm sorry, म त्यसलाई पढ्न सक्दिनँ।
म हजुरलाई इन्डियाको हैदराबाददेखि हेरिरहेको छु। हजुरको सङ्घर्षले साह्रै मन छोएको छ। हिम्मतवाली चेली हो नेपालको लेख्नुभएको छ रामु कुमार सोनी। सुदीप राई, धेरै दिनपछि देखिनुभयो रबिना बहिनी, मास्क चाहिँ खोइ हजुरको लेख्नुभएको छ। म घरभित्र बसिरहेको छु। वीरेन्द्र बस्नेत हेलो लेख्नुहुन्छ। हाई प्रदीप अधिकारी नमस्ते हजुर, म चाहिँ आसामबाट लेख्नुभएको छ। Thank you हेरिदिनु भयो। विकास सुब्बा हाई लेख्नुहुन्छ, हेलो। नरेन्द्र अवस्थी तपाईँ को हो र लेख्नुभएको छ। अर्को मेसेज मैले पढ्न सकिनँ, एकदम सानो सानो अक्षर छ। पूर्ण मल्ल ठकुरी हाई दिजु दर्शन, म अहिले गुजरातदेखि हेर्दैछु, मेरो घर जाजरकोट खलङ्गा हो दिजु लेख्नुभएको छ। मेरो भाइ हुनुहुँदो रहेछ जाजरकोटकै। हाई ब्युटी नानु लेख्नुहुन्छ शरेम शर्मा। हरिहर आजभोलि कता छौ बहिनी लेख्नुहुन्छ। तेज छेत्री मायाको चिनो हेलो दिदी नमस्ते लेख्नुहुन्छ। रमेश विष्णुके म दुबईबाट हेर्दैछु है लेख्नुहुन्छ। सोन कुमार राई कति राम्री बहिनी कहाँदेखि बोल्नु हुँदैछ, फ्रम गङ्गटो लेख्नुहुन्छ। अविनाश छेत्री हेलो। पवित्रा मगर हाई लेख्नुभएको छ। धेरै दिनपछि आउनुभयो त बाबु खोइ त दी लेख्नुहुन्छ उमा कार्की। बाबु उतातिर, बाबु अहिले मसँग छैन। देविका हमै एकदमै म्यासेज माथि माथि गइरहेको छ। तुलसा अरविन्द राई काम पाउँदैन के हो मान्छेहरूले लेख्नुहुन्छ। अह तुलसा दाहाल कति राम्री हो तपाईँ आजभोलि रविनाजी लेख्नुहुन्छ। Thank you. Love you from USA Aditi, म बेङ्गलोरबाट हेर्दैछु लेख्नुभएको छ। एकदमै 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 जहाँदेखि पनि हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, प्लिज हजुर बोलेर चित्त दुखाइदिनुहुन्छ भन्ने कुरा त त्यो हुनै सक्दैन। यदि बाध्यता बस त्यस्तो भए पनि मन दुख्ने कुरै छैन, तर हजुर वाद विवादमा रहनुहुन्छ, मन दुख्ने मात्र होइन गाह्रो नै हुन्छ लेख्नुहुन्छ मिलन कुमार। I'm sorry. भक्त छेत्री भाउजू के छ खबर? ठिक छ देवरजी, धेरै दिनपछि देख्न पाइयो, सन्चै हो लेख्नुहुन्छ सञ्चिता दर्नालजीले। एकदमै म दुबईबाट हेरिरहेको छु, घर अत्तरिया हो लेख्नुहुन्छ हरिशजीले। एकदमै साई कहाँदेखि हो रविना लेख्नुभएको छ कमला केसी दिजूले। आज चाहिँ म सिम्पल्ली आएको छु कि न कुनै मेकअप छ न कुनै के छ, सुतेर उठेर लाइभ आइदिएको। अविनाश छेत्री म चाहिँ इन्डियाबाट हेर्दैछु लेख्नुहुन्छ। म पनि इन्डियामै छु अहिले, छोरा मसँग छैन अहिले। मेरो किन नपढेको साजन थापा छेत्री, अब पढिदिएँ नि, पछि पढ्दै पढ्दैन भने यो शबनम चौधरी दिदीले न आजभोलि म्यासेज गर्छ। शबनम the please reply me. Shabnam the reply दिनु प्लिज। कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? कमसेकम नमस्तेको रिप्लाई चाहिँ दिनु। मनोज भक्तोनी मेरो किन नपढेको? पढेँ। प्युठानी कान्छी मिस गरेको थिएँ सिस्टरलाई लेख्नुभएको छ। Thank you. प्रेम आकाशलाई प्रेम चिनेको जस्तो लाग्छ अरे। आहा कति मिठो भोइस दिजु, आफ्नै ठाउँको मान्छे भएर होला सायद यति धेरै राम्री सो क्युट दिजु लेख्नुहुन्छ। पूर्ण मल्ल ठकुरी लेख्नुहुन्छ। Thank you भाइ, thank you so much. Without makeup वाली is look like Nepali चेली लेख्नुभएको छ। Thank you. Pushkar Singh के छ?
नमस्कार हजुर बहिनी, आरामै हुनुहुन्छ? हाई लेख्नुभएको छ। एकदमै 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 एकदमै। अब मेरो चाहिँ हस्पिटल जाने टाइम आयो हैन। म चाहिँ हस्पिटलमा अहिले चाहिँ म रुममा आएको थिएँ एकछिन, अब मलाई फेरि हस्पिटल जानुपर्नेछ। I am so sorry. म तपाईहरू सामु म हाँसी खुसी देखिन्छु, तर म भित्रभित्रै कति जलेको छ, कति प्रब्लममा छ त्यो मलाई थाहा छ। मलाई अब हस्पिटल जानुपर्छ। I am so sorry है। म तपाईहरूको लाइभबाट मैले जाजरकोट तेलाङ्गी म नेपालबाट हेर्दैछु लेख्नुहुन्छ। जाजरकोट टालेगाउँ। Okay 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 okay. मलाई चाहिँ अफ हुनुपर्ने हुन्छ। I'm so sorry है। मलाई चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अब चाहिँ जतिजनाले हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। Thank you, thank you, thank you so much. र बबाई भन्न चाहन्छु सबैजनालाई एन्ड लभ you all. जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र माया चाहिँ नमार्नुहोस् है। Bye, love you all.